सौर्य एयरको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना। दुर्घटनामा परी जहाजमा सवार 18 जनाको निधन। मृतकहरूको शव पोस्टमार्टमका लागि पठाइयो। सौर्य एयरको जहाज दुर्घटनामा परेका क्याप्टेन मनिष राज शाक्यको सघन उपचार जारी। विमान ठोकिएको कन्टेनरमा अड्किएर ज्यान जोगिएको खुलासा। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सौर्य एयरको जहाज दुर्घटना स्थलको अनुगमन। घटनाप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति सहानुभूति। निर्वाचन आयोगको आयुक्तका लागि सिफारिस भएका कृष्णमान प्रधानको संसदीय समितिमा सुनवाई जारी। प्रधानको नैतिकताबारे सांसदहरूको गम्भीर प्रश्न। निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानलाई लक्षित गर्ने राष्ट्रिय मानव अधिकार आयोगको विज्ञप्ति। विवादित व्यक्तिलाई सार्वजनिक निकायमा नियुक्ति नगर्न जोड। गम्भीर आरोप लागेकाले उपसभामुख इन्दिरा राणा मगरमाथि छानबिनको दबाव बढ्दै। आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै छानबिन हुनुपर्ने संसदीय समितिमा सांसदहरूको माग। बीआरआई परियोजनाबारे परराष्ट्र मन्त्री आर्जु राणाको कठोर नीति। बीआरआईमाथि छलफल नगरी अगाडि बढाउनै नसकिने अडान। बंगलादेशमा आरक्षण विरोधी आन्दोलनका कारण 1400 नेपाली स्वदेश फर्किएको तथ्याङ्क। अवस्था सुधार भएकाले फर्कन आवश्यक नरहेको परराष्ट्र मन्त्रालयको सूचना। काठमाडौँ उपत्यकामा आजबाट विशेष पोलियो खोप अभियान सुरु। पोलियोको जोखिम बढेकाले काठमाडौँ, ललितपुर र भक्तपुरमा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूका लागि अभियान चलाइएको उल्लेख। सांसदहरू नियमित रूपमा उपस्थित नभएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको ठहर। संसदीय समिति बैठकमा हाजिरी गर्ने व्यवस्था गरेर कडाई गर्ने उल्लेख। बजारमा अधिक तरलता भएको राष्ट्र बैंकको निष्कर्ष। 21 दिनका लागि 40 अर्ब तरलता खिचेर सन्तुलन कायम गर्ने तयारी। लगातार बढिरहेको शेयर बजारको बुलिस यात्रामा बुधबार भने लगाम। 27 अङ्कले नेप्से सूचक घटे पनि कारोबार रकम भने 16 अर्ब 20 करोड। 33औं ग्रीष्मकालीन पेरिस ओलम्पिक अन्तर्गत फुटबलका खेल आजदेखि सुरु। पुरुष फुटबल अन्तर्गत पहिलो खेलमा अर्जेन्टिना र मोरक्को भिड्दै। आर्थिक सङ्कटको ठिटलाग्दो यात्रामा रहेको श्रीलङ्का सुधार दिशामा। ऋणको पुनर्संरचनापछि ब्याजदर घटेसँगै अर्थतन्त्र लयमा फर्किन थालेको विश्लेषण।